छैन मलाई कोहीको डर, छैन मलाई कसैको लाज, बोयफ्रेन्ड भेट्न भन्दै आएकी छु श्रीमान लिएर आज भन्दै गायिका रेनुका भट्टराईले सुमन परियारसँग विवाहपछि पहिलो लाइभ दोहोरी गाइन्। गायक सुमन परियार र गायिका रेनुका भट्टराईको यति धेरै गहिरो प्रेम, श्रीमानसँगै पुगिन् बोयफ्रेन्डलाई भेट्न भन्दै लाइभ दोहोरीमा भयो घम्साघम्सी। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र गायिका रेनुका भट्टराईको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार र गायिका रेनुका भट्टराईको चर्चा विवाहपछि अझ चुलिएको हो। गायक सुमन परियार र गायिका रेनुका भट्टराई प्रेममा रहेको धेरै खुलासा भयो, तर यसबारेमा भने धेरै टीका टिप्पणी पनि भयो। गायिका रेनुका भट्टराईको विवाहमा सुमन परियार नजानुको कारणले पनि कतै प्रेममा त थिएनन्, कतै झैझगडा त भएको होइन भन्ने धेरै दर्शकहरूको गुनासो समेत रहेको थियो। तर गायिका रेनुका भट्टराईको विवाहपछि दुरान फर्काउन साथ काठमाडौँमा लाइभ दोहोरी गाउने क्रम बढ्न थाल्यो। गायक सुमन परियार र रेनुका भट्टराईको भेटमा पहिलो लाइभ दोहोरीमा नै उनीहरूको भेटमा टुक्का समेत प्रहार गरिन्। छैन कोहीको डर, छैन कसैको लाज, बोयफ्रेन्ड भेट्न श्रीमान लिएर आएकी छु म आज भन्दै यसरी लाइभ दोहोरीमा नै श्रीमानकै अगाडि निडर भएर दोहोरी गाउन पुगिन्। के साँच्चीकै गायक सुमन परियार र गायिका रेनुका भट्टराईको प्रेम अझ अगाडि बढेको हो या श्रीमानपछि उनीहरूले दोहोरी गाउन छोड्लान् भन्ने धेरै दर्शकहरूको गुनासो आज हामी लाइभ दोहोरीकै अपडेटमा हामीले छर्लङ्ग पार्नेछौँ। गायिका रेनुका भट्टराई र सुमन परियारको असली मित्रता र उनीहरू दुई बहिनाको रूपमा चिनिँदै आएका छन्। रिले जोडीलाई दर्शकहरूले निकै नै सकारात्मक रूपमा लिनुभयो। उनीहरूको लाइभ दोहोरीलाई दर्शकहरूले निकै झुमेर हेर्नुभयो। हरेक स्टेज प्रोग्राममा गायिका रेनुका भट्टराईसँगै सुमन परियारलाई देख्ने चाहत राख्नुभयो। हरेक लाइभ दोहोरीमा दुवैको लाइभ दोहोरी नभए हेर्नै मन पराउनु भएन। यो माया र यो सद्भावलाई गायिका रेनुका भट्टराई र सुमन परियारले पनि अवलोकन गर्नुभएको छ। गायिका रेनुका भट्टराईको विवाह भए लगत्तै उनी यतिबेला लाइभ दोहोरी गाउनमा व्यस्त रहेकी छिन्। रेनुका भट्टराई भन्छन्, हामी प्रेममा त छैनौँ, दोहोरी गाएर रिले जोडी भनेका छौँ। तर पछिल्लो समयमा मेरो घरमै आमा बुवालाई समेत यो कुरा पुर्याएका थिए। कतै सुमनसँग प्रेममा त रहेकी छैनन् भन्ने धेरैको गुनासो रहेको थियो। गायिका रेनुका भट्टराई र गायक सुमन परियारको जोडी र उनीहरूको विवाहको बारेमा पनि चर्चा यति बेला चुलिएको छ। भर्खरै मात्रै सुमन परियार र स्मृति परियारको लाइभ दोहोरी बजारमा आएको छ। तपाईहरूलाई यो जोडी कस्तो लाग्छ? गायिका रेनुका भट्टराई र सुमन परियारको बारेमा एउटा कमेन्ट छोड्न नबिर्सिनुहोला। र वैवाहिक जीवनमा बाँधिएकी गायिका भर्खरै मात्रै रेनुका भट्टराईलाई पनि वैवाहिक जीवनको अनगिन्ती शुभकामना छ।